आफ्नो
है केटाहरू।
के पसल हो दाइ? तू मेरे से प्यार करती कि नहीं करती? साथी
के
अब चाहिँ हामी निस्किन लागेको यहाँदेखि चाहिँ। होटल चाहिँ यो पाहुना घर, यहाँ चाहिँ भेज हुन्छ है सबै कुराहरू, दामी छ होटल चाहिँ। लास्ट गर्मी बढिसकेको छ। अब हिजोको भ्लग चाहिँ अब देख्नुभयो होला है। यो चाहिँ नेक्स्ट डे। गुड मर्निङ साथीभाइहरू, शुभ दिन, शुभ बिहान, शुभ के भनौँ अब आदि इत्यादि। ल स्वागत छ मेरो च्यानलमा है। नेक्स्ट डे, अब आज चाहिँ घर जाने दिन। घर जानुभन्दा अगाडि पनि हाम्रो राजु चाहिँ बिहान गइसक्यो, उसको मर्निङमा मिटिङ परेर। अनि हामी चाहिँ बबिन र म छौँ, मेरो बाइक थियो, हामी चाहिँ बाइकमा जान्छौँ। कलेज जान काम छ एकछिन यसको, अनि कलेज सलेज गएर हुन्छ कि के है, कहाँ कहाँ काम छ अरे, कोलपुर सोलपुर जान छ, कता कता जान छ, त्यो गएर चाहिँ हामी काम सकेर चाहिँ फेरि हामी भ्लगमा भेट्नेछौँ है त। मेरो बाइकको हालत कन्डिसन, अब हाम्रो काम पेन्डिङ पेन्डिङ भयो। अब चाहिँ हामी हलुवापुरी खान आएको। अब यहाँ चाहिँ नेपालगञ्जको फेमस है हलुवा परोठा। जाउँ खाउँ चाखौँ होइन दाइ, भित्र बसौँ। कहाँ बस्ने, बाहिर बस्ने ठाउँ छ। मस्त हान्नुपर्छ आज हलुवा परोठा। शीतल छ, त्यहाँ बसौँ।
कति खान्छ है?
कति खाने? 100 ग्राम?
सही कि 200 ग्राम?
अँ 100 ग्राम पर्छ थपौँला।
होइन, वरिपरि सबै
100 ग्राम हालिदिनु त। अब खाउँ हामी। जा के हो 100 ग्रामको 20 ग्राम
हामी अब फुड भ्लगर बन्यौँ है। पैसा चाहिँ यसैले दिन्छ, भ्लग गराउने मान्छेले। भ्लग गराउने मान्छेले दिनु परेन
पैसा आए पो दिन्छ त आफ्नो।
है।
ज्यादा भनेको यति दिइरहेको थियो, अरू 100 ग्राम ल्याऊ। पुरी ज्यादा डाल्न, पुरी ज्यादा डाल्न त्यहाँ त केसँग खाने त्यो हलुवा त नि? मान्छे पनि हलुवा खोज्छ, खाने पनि धेरै हलुवा खोज्छ नि साथीभाइहरू।
कसले लग्यो हलुवा धेरै फेरि?
तैँले मगाओस् न, म त अलि पुरी हलुवा भनेर के हलुवा धेरै भनेर म त यो छुट्टी आयो 100 ग्राम यो हान्छु भनेर ताने त्यो हलुवा मात्रै त्यो।
आफैले भनेको हलुवा। राजुलाई पनि बनाउने हो, राजुको हिसाब किताब पनि गर्ने हो यसैमा।
घर पुग्दासम्मको जोडौँ के, त्यसलाई गाडी भाडा पनि जोडौँ, त्यसको हाम्रो पेट्रोल पनि जोडौँ।
के पेट्रोल फुल गर्ने विचार गरेँ क्या ट्याङ्की?
500 गाडी भइगयो, लगाइहाल्छ नि 500 पेट्रोल त यार, 400 त लगाइहाल्छ। भयो यार, मलाई चाख्छु नि अब। मिठो कस्तो लाग्यो भने दाइ? मिठो छ
दामी
नै गर्न लाग्यो भने कहाँ दामी दामी चुटिया बनाउँछ साथीभाइहरू। अब यहाँदेखि निस्किने बेला भेट्नुपर्छ है।
तपाईँ
अब हलुवा पुरी खाएर भएन, यसले फेरि खानै पर्यो, यसले फेरि
भात खानु पऱ्यो, मासु भात बफ हो,
पफ खाइरहेछ है।
यसले पनि बफ हो।
हिजोसम्मको राधे राधे हरे कृष्ण गर्थ्यो, आज पफ हान्न छ। मैले चाहिँ चिकन हो है। ए टन्नै छन् क्या खानेकुराहरू, ए फुड, ए यो हलुवा पुरी भयो, यो बिरयानी हो, अगाडि पनि के के छ के के छ। जस्ट न है मिठो छ, मस्त छ। धेरै फेरि तपाईँहरू देखाउनु आँखा लगाइदियो भने होइन, बन्द गरौँ गरौँ।
बन्द गर, बन्द गर, बन्द गर केटाहरू।
के के पसल हो दाइ? साथीहरू राखौँ है, राखौँ राखौँ, गाह्रो छ यार। खासै मिठो रहन्छ दाइ तेरो, छैन, मेरै मिठो छ। साथीभाइहरू खाएर भेटौँला है त। साथीभाइहरू हामी चाहिँ कोलपुर हो, कोलपुर। त हामी चाहिँ कोलपुर हो यो चौराहा है साथीभाइहरू। किन आएको यो चाहिँ इस्ट वेस्ट हाइवे गाउँ जाने बाटो है। ल अब यहाँ बाइक धुने कार्यक्रम भइरहेछ। मेरो चाहिँ वाइल्ड फोर थियो, यो चाहिँ इस्ट वेस्ट हाइवे भइहाल्यो। अब यहाँ बसेको छु, लास्ट गर्मी भइसक्यो है तराईतिर। रेडबुल खाम हामी।
पैसा आउने भन्ने
अब फेरि यी यहाँ छ, तँ मेरे से प्यार करती कि नहीं करती? खरिब देखिया छ त भाइ त। तेरो एउटा सिनेमेटिक भिडियो खिचिदिउँ क्या दुई तिनवटा है, नखिचिदिउँ? तँ मुझसे प्यार करती कि नहीं करती वाला यो चाहिँ साथीभाइहरू है गाह्रो छ, यसलाई कसैले नहेर्नुलाई। म चाहिँ अब सिङ्गल हो, म चाहिँ, मलाई चाहिँ जसले हेर्दा नि हुन्छ। चेन है भाइ, चेन मस्त है, चेन है, ब्रस छैन, ब्रसले घोटेर मा गियर स्टार्ट गरेर सर हानिदियो चेन चाहिँ। यस्तो व्यवस्था हुँदैछ। अब त्यही हो, हामी चाहिँ कोलपुरदेखि हल्का अगाडि आइसकेका छौँ। यहाँबाट चाहिँ उतैबाट निस्किने बर्दिया। हेरौँ बाटोमा गोप्रोको ब्याट्री छैन, मोटो ब्लग हुँदैन मोबाइलबाट, जति हुन्छ देखाउन ट्राई गर्छु। अब कहिले म चलाउँछु कहिले साथीले चलाउँछ, दुईजना चलाउँदै चलाउँदै पालो गर्दा गर्दै हामी आनन्दले जान्छौँ साथीभाइहरू। शेष ल बाइक चिक्ना भइसक्यो मेरो है। ल भाइ धेरै धेरै धन्यवाद बाइक धोइदिएकोमा। राज मोटरसाइकल वर्कसप हँ, अरविन्द जीसी भनेर सर्च गर्नु है युट्युबमा, 4-5 दिनपछि आउँछ ब्लग।
एक वर्ष लाग्छ अहिले हाल्नु। मेन पार्टमा स्टार्ट हुन्न त आज पनि
जाउ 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 हुन्छ के, अलिक चिसो भएर होला।
हुने
त अछुती छस् भाइ, दाइ उत्रे उत्रे। ल भाइ
यो मिलाएको यो
ल मिलाउँछु कि मिलाउँछु साथीभाइहरू, हामी सन्चै छौँ, सकुशल छौँ है।
अहिले नास्ता खुवाउँछु तँलाई कि त्यही अनि त्यही चस्मा
अब हामी सुन्तला किन्यौँ है, यहाँदेखि लाग्छौँ अहिले हामी कायम दाइ भुरीगाउँ छु बाँसगढी बजार। अब हालत खराब। पान खाएको मुख रातो रातो देखियो होला, के यसो मानिदियो हामीले। सुन्तला 150 भन्यो, ठिकै हो।
तर स्वाद छैन यार भाइ, यार यहाँबाट लग्छु
स्वाद छैन त्यही त है,
बिचाइको सुन्तला थियो यार, न साला गुलियो छ न
अमिलो छ न खट्टो छ न पिरो छ। अब हामी चाहिँ पान पसल खोजिरहेछौँ, पान पसल छ कि छैन हेर्दैछौँ है। यो चाहिँ बबई नदी है, क्रोकोडाइलहरू हुन्छन्। अब यहाँ बाइक रोक्न दिँदैन। गाह्रो छ यार, पुरै देखिया रहेछ है।
त्यो पनि बवालै छ है अगाडि। के गर्नु अब, यसरी भ्लग गर्न परिरहेछ, गाह्रो छ जीवनमा। त्यहाँ अगाडि चाहिँ चेकपोस्ट आउनु लाग्यो, त्यो चेकपोस्ट आउँदै चाहिँ हामी त्यहाँदेखि लेफ्ट काट्नुपर्छ। अगाडि इन्ट्री गरेर होइन, फेरि हाम्रो वाट लगाउनेवाला छ, गाह्रो हुन्छ नि त। हामी लिमिट नलिमिटमा आएको छ। अब जाउँ अगाडि, के हुन्छ let's go. ल साथीभाइ,
के
यो फेरि यत्तिकै करा साथीभाइहरू। अब है म चाहिँ अब हाम्रो यात्रा महाकुम्भदेखि अनि अयोध्यादेखि नेपालगञ्जदेखि घुम्दै घुम्दै आजको हाम्रो यात्रा चाहिँ सकिचल। घर अब पुग्नलाई 5 किलोमिटर छ, पुगिहाल्छौँ आनन्दले। सकियो, रमाइलो भयो, रमणीय भयो, एकदम यस्तो मेमोरी भयो कि कुरै छोडिदिनुहोस् है। म त हामीले एक्सप्लेनै गर्न सक्दैनौँ, मैले त सक्दैन। बबाले भयो अहिलेको हाम्रो यो राइड पनि बबाल मिठो भयो। अब आजको भ्लग चाहिँ म यहीँ कोठेघाट इन्ड गर्न चाहन्छु। यो चाहिँ नदी भयो है, नेपालको लामो पुल। अब यहाँ भ्यूहरू हेर्न सक्नुहुन्छ, यस्तो मस्तको छ आनन्दको। मान्छेहरूले माछा मारिरहेछन् यहाँ तल है, यहाँ तल पनि माछा मारिरहेछन्। यस्तो मजाको भयो। अब प्रवीण दाई कस्तो भयो यात्रा हाम्रो?
एकदम राम्रो, बवाल।
बवाल है, किलर। त्यही हो। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला। अनि यस्तै भ्लगहरू लिएर अब जे हुन्छ लाइफमा त्यही नै देखाइदिने हुन्छ नि टाइपको। अब त्यो हुन्छ नि यताउति बनावटी चाहिँ हुँदैन, जे छ त्यही देखाइदिने हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर आउँछु। Bye guys.